Hey there. Subscribe to my channel. And also press this bell icon.
Korean भाषा पाठ 3 मा हामीहरूले पढ्नेछौँ खेउसिल हानगुक कोरियन भाषा कक्षा। नमस्कार, म हुँ पुष्कर र तपाईहरू हेर्दै हुनुहुन्छ यो नेपाली युट्युब च्यानल। अझै पनि तपाईहरूले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस्, किनकि यस च्यानलमा तपाईहरूलाई हामीहरूले कोरियन ल्याङ्ग्वेज सम्बन्धी भिडियोहरू तथा ब्रेकिङ न्युज, टेक्नोलोजी तथा विभिन्न प्रकारका भिडियोहरू उपलब्ध गराउनेछौँ। जाउँ आजको विषयवस्तुतर्फ। खेउसिल हानगुक। खेउसिल हानगुक भनेको चाहिँ के हो त? कोरियन भाषा कक्षा। कोरियन भाषा कक्षामा के के छन् त एक्सप्रेसनहरू यहाँनिर हेर्नुहोस्, तपाईहरूले देख्न सक्नुहुन्छ। यहाँनिर सन्सेङनिम भनिएको छ, सन्सेङनिङ छ। सन्सेङनिङ भनेको टिचर, शिक्षक हो है त, शिक्षक हो। अनि त्यसपछि हाक्सेङ भनेको के हो त? हाक्सेङ भनेको विद्यार्थी। हाक्सेङ भनेको विद्यार्थी हो भने फान्छिन्गु भनेको चाहिँ के हो त? क्लासमेट अथवा के हो त? कक्षा साथी। त्यस्तै गरी छिलफान भनेको के हो त? छिलफान भनेको व्हाइट बोर्ड हो। छिलफान भनेको चाहिँ के हो त? व्हाइट बोर्ड हो। त्यस्तै गरी यहाँनिर देख्न सक्नुहुन्छ छेक्साङ। छेक्साङ भनेको चाहिँ के हो त? टेबल है त, डेस्क, टेबल हो। त्यस्तै वेजा भनेको चाहिँ के हो त? कुर्ची हो। त्यस्तै गरिकन यहाँनिर छ छेक भनेको किताब, छेक भनेको चाहिँ किताब। खोङछेक भनेको चाहिँ के हो त? नोटबुक, कपी, नोटबुक चाहिँ हो। अनि त्यसपछि एनफिल भनेको के हो? पेन्सिल हो। एनफिल भनेको चाहिँ के हो त? पेन्सिल हो। त्यस्तै फुल पेन भनिएको छ, यहाँ चाहिँ के हो त? बल पेन, पेन हो है यो चाहिँ। अनि छिउगे भनेको चाहिँ के हो त? इरेजर हो, इरेजर मेटाउने। त्यस्तै यहाँनिर फिल्थुङ देख्न सक्नुहुन्छ। फिल्थुङ भनेको सिसा कलम राख्ने बक्स अथवा कलमहरू, पेन्सिलहरू राख्ने बक्सलाई हामीले के भनिन्छ त? फिल्थुङ भनेर भनिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ सिगे। सिगे भनेको चाहिँ घडी। सिगे भनेको चाहिँ घडी। सिगे भनेको घडी हो। थाल्याक भनेको चाहिँ के हो त? पात्रो हो। थाल्याक भनेको पात्रो हो। त्यस्तै यहाँनिर देख्न सक्नुहुन्छ छाङमुन भनेको के हो? छाङमुन भनेको झ्याल हो। छाङमुन भनेको चाहिँ झ्याल हो। यहाँ चाहिँ मुन भनेको के हो? मुन भनेको चाहिँ के हो त? ढोका। त्यस्तै गरी पेज नम्बर 2 मा यहाँनिर देख्न सक्नुहुन्छ छेगुल फ्यासेयो भनेको के हो त? के हो त? छेगुल फ्यासेयो भनेको चाहिँ किताब पल्ट्याउनुहोस्, ओपन गर्नुहोस्। फ्यासेयो भनेको चाहिँ खोल्नुहोस्। त अनि त्यसपछि के छ त यहाँ? छेगुल थप्फुसेयो भनेको के हो त? किताब बन्द गर्नुहोस्। त्यसपछि फोसेयो भनेको चाहिँ हेर्नुहोस्। फोसेयो भनेको चाहिँ के हो त? हेर्नुहोस्। के छ? थुरुसेयो भनेको चाहिँ के हो त? सुन्नुहोस्। थुरुसेयो भनेको चाहिँ के हो? सुन्नुहोस्। तारा हाँसेयो भनेको के हो? सँगसँगै भन्नुहोस्। तारा हाँस्यो भनेको सँगसँगै भन्नुहोस्। इल्गुसेयो भनेको चाहिँ पढ्नुहोस्। इल्दा भनेको चाहिँ पढ्नु हो। त्यसपछि यहाँनिर छ सुसेयो भनेको के हो त? लेख्नुहोस्। सुसेयो भनेको चाहिँ लेख्नुहोस्। इयागी हाँस्यो भनेको चाहिँ कुराकानी गर्नुहोस्। इयागी हादा भनेको चाहिँ एकअर्कामा कुराकानी गर्नु हो। अनि थेताब हाँस्यो भनेको चाहिँ के हो त? यहाँनिर देख्नुहुन्छ इर्मी मुअयो सन्सेङनिमले सोध्नु भएको छ। यताबाट जवाफ आएको छ थुवान हिम्निदा भनेको चाहिँ तुहान हो। इरुमी मुआयो भनेको चाहिँ नाम के हो भनेको छ, सोध्नु भएको छ सन्सेङनिमले। तथा यहाँनिर भनेको छ थुवान हिम्निदा भनेर भनेको छ। अनि त्यसपछि यहाँनिर तपाईहरूले आल्गेसयो भन्नुभएको छ। आल्गेसयो भनेर सोधिएको छ। बुझ्नुभयो भनेर सोधिएको छ। यहाँ सन्सेङनिमले सोध्नुभएको छ। तथा यहाँ विद्यार्थीहरूले ने आल्गेसुम्निदा भन्यो। विद्यार्थीले हजुर बुझेँ, हजुर बुझेँ। अनि त्यसपछि के छ त? छिलमुन इच्छयो प्रश्न छ भनेको छ। शिक्षकले यहाँनिर प्रश्न छ भनेर सोधेको छ। छिलमुन इस्सयो प्रश्न छ। आनियो मोरुगेसुम्निदा। यहाँनिर आल्गेसयो भनेर सोधेको छ। ने आल्गेसयो हजुर बुझे। अनि त्यसपछि यहाँनिर तल छ आनियो मोरुगेसिम्दा, होइन बुझेन, होइन थाहा छैन भनेर भन्यो है त। त्यहाँनिर फेरि अर्को एक्सप्रेसनमा छ छिलमुल इस्सयो भन्छ। के छ? प्रश्न छ भनेर भनेको छ। प्रश्न छ भनेछ। ने छिलमुन इस्सुम्निदा हजुर प्रश्न छ, हजुर क्वेसन मसँग छ। अनि त्यसपछि आनियो छिलमुनी अप्सुम्निदा होइन प्रश्न छैन। के भन्यो त? होइन प्रश्न छैन। च्याप्टर 3 मा यति नै हो। च्याप्टर 3 खेउसिल हानगुक चाहिँ कोरियन भाषा कक्षामा चाहिँ के हो त? यति नै हो। तपाईहरूले यसलाई थुत्कीमा सुन्नुहोस् है त। अनि के गर्नुहोस्? प्र्याक्टिस गर्नुहोस्, सँगसँगै भन्नुहोस्। त्यसो गर्नुभयो भने तपाईहरूलाई सजिलो हुनेछ। जाउँ थुत्कीतिर।
3과 교실 한국어. 선생님,
학생,
반 친구,
칠판,
책상,
의자,
책,
공책,
연필,
볼펜,
지우개,
필통,
시계,
달력,
창문.
문.
책을 펴세요. 책을 덮으세요. 보세요. 들으세요. 따라하세요. 읽으세요. 쓰세요. 이야기하세요. 대답하세요. 알겠어요?
네, 알겠습니다.
아니요, 모르겠습니다.
질문 있어요?
네, 질문 있습니다.
아니요, 질문 없습니다.
खेउसिल हानगुक कोरियन भाषा पाठ 3 हामीहरूले अध्ययन गरिसकेका छौँ। कस्तो लाग्यो यो भिडियो? जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट गरिदिन नभुल्नुहोला तथा साइडमा रहेको बेल आइकन तथा सब्सक्राइबलाई पनि क्लिक गरिदिनुहोला। Thank you, have a nice day. हामीहरूले कोरियन भाषा भाग पाठ 4 मा आनिङ हाँसियो नमस्कार भन्ने पढ्नेछौँ। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते।